Com.
यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। देशका प्राकृतिक स्रोत सदुपयोग गरेर समृद्ध मुलुक बनाइने प्रधानमन्त्री ओलीको घोषणा। विदेशीको सहयोग आउँदैन भन्ने हल्लामा नलाग्न आग्रह।
पार्टीभित्र छलफल नगरी जनमत संग्रहको कुरा नगर्न शीर्ष नेताहरूलाई कंग्रेस नेता थापाको चेतावनी। गिरिजा प्रसादले अंगालेको एकताको सूत्रलाई आत्मसात गरेर अघि बढ्न सुझाव।
पछिल्लो 15 वर्षको अवधिमा अछाममा छाउपडी गोठमा बस्ने 13 जना किशोरीको मृत्यु। रजस्वला र सुत्केरी हुँदा गरिने अमानवीय व्यवहार नै मृत्युको कारण।
पाँचौं साफ महिला फुटबलको उपाधि भारतलाई, नेपाल 3-1 गोलान्तरले पराजित।
र युरोपियन युनियनबाट बहिर्गमनका लागि बेलायतलाई थपियो समय सीमा। सम्झौतामा सहमति जुटाउन आफ्नो ध्यान केन्द्रित रहने बेलायती प्रधानमन्त्रीको प्रतिक्रिया।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले नेपाल मगन्ते देश नभएको बताउनु भएको छ। बुटवलमा छुट्टा छुट्टै दुई आयोजनाको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले कतिपयले विदेशी सहयोग आउँदैन भनेर हल्ला चलाउन थालेको भन्दै आफ्नै देशका प्राकृतिक स्रोत सदुपयोग गरेर समृद्ध मुलुक बनाइने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले उर्वर भूमि भएको देश नेपालको धरतीमा वन, जंगल, तामा खानी, खोला नाला भएकाले कसैसँग मागेर खान नपर्ने जिकिर गर्नुभयो।
भन्छन् अब विदेशी सहयोग आउँदैन, यस्तो हुँदैन, उस्तो हुँदैन। म तपाईँहरूलाई एउटा गीत सम्झाउन चाहन्छु। हाम्रा गायकहरूले गाउने गर्छन्, मागेको रोटीले मेरो पेट भरिन्न, हाम्रा पाखुरा बलिया छ। हामी गौरवपूर्ण गोर्खाका सन्तान हौँ। हाम्रो धरती उर्वर छ, हामीसँग खनिजहरू छन्, खानीहरू छन्, हामी विकास गर्न सक्छौँ।
त्यस्तै प्रधानमन्त्री ओलीले अब देशमा अशान्तिको युग समाप्त भएको बताउनु भएको छ। देशमा आतंक सृजना गर्नेलाई निषेध गरिएको बताउँदै प्रधानमन्त्री ओलीले मुलुक विकासको बाटोमा अगाडि बढेको समेत बताउनुभयो।
अशान्तिको युग समाप्त भयो, विभिन्न प्रकारका वितण्डाका युग समाप्त भए। अब देश सुशासन र विकासतर्फ अगाडि बढ्यो र हामीले सुशासन र विकासतर्फ देशलाई अगाडि बढाउनु पर्छ।
प्रधानमन्त्री ओलीले भैरहवा विमानस्थलको निरीक्षणसँगै बुटवल मेडिकल कलेजको शुभारम्भ तथा बुटवल नारायणगढ सडक खण्ड 4 लेन विस्तारको शिलान्यास गर्नुभयो। संघीय सरकारले चालु आर्थिक वर्षको बजेटमा तिलोत्तमा, बर्दिवास र सुर्खेतमा गरी 3वटा मेडिकल कलेज स्थापनाका लागि एकमुष्ट 30 करोड रुपैयाँ विनियोजन गरेको छ। त्यस्तै प्रधानमन्त्री ओलीले शिलान्यास गरेको बुटवल नारायणगढ 114 किलोमिटर सडक बस्तीमा 6 लेन र जंगलमा 4 लेनमा विस्तार हुनेछ। चाइना स्ट्रीट कन्स्ट्रक्सनले निर्माणको ठेक्का पाएको सडक विस्तार अबको 3 वर्षमा सम्पन्न गर्ने सम्झौता रहेको छ। सडक आयोजनाको लागत 15 अर्ब रुपैयाँ रहेको छ, जसमध्ये एडिबीले 85% रकम ऋण उपलब्ध गराउनेछ। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले मुलुकको समृद्धिका लागि नेपाली समाजका सबै जाति समुदायको उत्थान आवश्यक रहेको बताउनु भएको छ। राउटे लोपोन्मुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठानले काठमाडौँमा गरेको आदर्श दम्पति तथा युवा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै नेता खनालले मुलुकमा आएको राजनीतिक रूपान्तरणसँगै आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणमा जोड दिनुपर्ने बताउनु भएको हो। मुलुकको आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरण बिना समाज समृद्ध बन्न नसक्ने भन्दै राउटे तथा लोपोन्मुख समुदायका लागि सरकारले विशेष कार्यक्रम बनाई उत्थानमा लाग्नुपर्ने पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालको भनाइ थियो।
राउटे जातिको पनि उत्थान गर्नुपर्दछ। राउटे जातिलाई पनि अरू सबै जातिहरूसँग समान ढङ्गले रहन सक्ने, जिउन सक्ने हामीले बनाउन सक्नुपर्दछ। त्यसो गरेर मात्रै नेपाली समाजलाई सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने दिशातर्फ हामी अगाडि बढाउन सक्छौँ।
आदर्श दम्पति तथा युवा सम्मानका क्रममा नेता खनालले पारिवारिक दाम्पत्य जीवन सुखमय तथा उदाहरणीय बनाउन सके मात्र समाजलाई अग्रगतिमा लान सकिने बताउनुभयो। कार्यक्रममा प्रतिष्ठानले आदर्श दम्पतिको रूपमा पूर्व उपप्रधानमन्त्री एवं नेकपा स्थायी कमिटी सदस्य वामदेव गौतम तथा उहाँकी धर्मपत्नी तुलसी थापा गौतम, ऊर्जा मन्त्री एवं नेकपा स्थायी कमिटी सदस्य वर्षमान पुन तथा धर्मपत्नी पूर्व सभामुख ओन्सरी घरती मगरलाई सम्मान गरेको छ। यस्तै नेकपा स्थायी कमिटी सदस्य अमृत कुमार बोहरा र उहाँकी धर्मपत्नी नेकपा स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्य र आयुर्वेदाचार्य आयुर्वेद चिकित्सक डाक्टर मदन प्रसाद सत्याल र उहाँकी धर्मपत्नी नर्मदेश्वरी घिमिरे सत्याल लगायतलाई समाजले योगदान पुर्याउने 14 जनालाई सम्मान गरेको हो।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मुलुकलाई समृद्ध बनाउने अभियानमा केन्द्रित हुन सबैलाई आह्वान गर्नुभएको छ। उपप्रधानमन्त्री पोखरेलले मुलुकको समृद्धिमा केन्द्रित भएर आवश्यक योजनाहरू तय गर्न सम्बन्धित पक्षलाई सचेत गराउनुभयो। मदन भण्डारी फाउन्डेसनले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री पोखरेलले जनतालाई सुखी बनाउने तथा मुलुकलाई समृद्ध बनाउने सरकारको योजनालाई सफल बनाउन संघ, प्रदेश र स्थानीय सरकारले मिलेर काम गर्ने पनि स्पष्ट पार्नुभयो।
स्थानीय सरकारले के के गर्ने, प्रदेश सरकारले के के गर्ने र सङ्घीय सरकारले के के गर्ने भनेर किटान गरिदिएका छ। ती सरकारले गर्ने काम किटान गरेका छ र कस्ता कस्ता काम चाहिँ सङ्घीय सरकारले गर्छ, कस्ता काम प्रदेश सरकारले, कस्ता काम स्थानीय सरकारले गर्छ भनेर किटान गरिसकेपछि अब हामीले स्वाभाविक छ संविधानको त्यो व्यवस्था अनुरूप अगाडि बढ्नुपर्छ।
उपप्रधानमन्त्री पोखरेलले संविधानले नै संघ, प्रदेश र स्थानीय तहको काम बाँडफाँड गरिदिएकाले सोही अनुसार काम अघि बढ्नेमा पनि विश्वस्त हुन आग्रह गर्नुभयो। सरकारले संविधानको मर्म अनुसार अघि बढ्नका लागि आवश्यक कानून र संरचना निर्माणको कामलाई तीव्रता दिइरहेको उपप्रधानमन्त्री पोखरेलको भनाइ छ। नेपाली कंग्रेसका नेता गगन थापाले पार्टीका महामन्त्री शशाङ्क कोइरालाले संघीयता र गणतन्त्रको विषयमा जनमत संग्रहमा जान सकिने अभिव्यक्ति दिएकोमा आपत्ति जनाउनु भएको छ। नेता थापाले महामन्त्री कोइरालाप्रति संकेत गर्दै पार्टीभित्र खुल्ला छलफल नगरी सार्वजनिक कार्यक्रममा विभिन्न विषयमा जनमत संग्रहमा जान सकिने कुरा जिम्मेवार नेताहरूले गरिरहे पार्टी ठूलो भड्खालोमा झाँकिने चेतावनी समेत दिनुभयो। आज गिरिजाप्रसाद कोइराला फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा गिरिजाप्रसाद कोइरालाले लिनुभएको सहमति, सहकार्य र एकताको सूत्रलाई आत्मसात गरेर पार्टीलाई एकताबद्ध बनाउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो।
खुला ठाउँहरूमा पार्टीको बन्द कोठाका छलफलहरूमा केही पनि नराख्ने, तर पार्टीको खुला छलफलमा गएर यो विषयमा जनमत सङ्ग्रह गरौँ, त्यो विषयमा जनमत सङ्ग्रह गरौँ भन्ने ढङ्गबाट जाने भने यसले पार्टीलाई ठुलो भड्खालोमा लिएर जान्छ, अलमलमा लिएर जान्छ। यो नगरौँ। मेरो सबै नेताहरूसँग आग्रह छ, गरौँ। पार्टीको कुन तहमा छलफल गर्ने, के के कुरामा पार्टीको डिपार्चर गर्नुपर्ने गरौँ छलफल, तर जे कुरादेखि अन गरौँ।
कार्यक्रममा अर्का कंग्रेस नेता शेखर कोइरालाले सरकारले संघीयता समाप्त पार्ने काम गरिरहेको आरोप लगाउनुभयो। नेता कोइरालाले प्रधानमन्त्री केपी ओली सर्वसत्तावादतर्फ उन्मुख रहेको उल्लेख गर्दै सचेत रहन पनि पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो।
यो सरकारले चाहेकै छैन, किन कम्युनिस्टहरू त सङ्घीयता चाहँदै चाहँदैन। अब हामी पनि के भन्दैछौँ भने सङ्घीयता अब काम लागेन, भएन, हुँदैन भनेर। लोकतन्त्रमा मात्रै सङ्घीयता हुन सक्छ। लोकतान्त्रिक पार्टीको नेपाली कङ्ग्रेस मात्रै हो र सङ्घीयतालाई सफल बनाउने जिम्मेवारी पनि हाम्रो मात्रै हो भन्ने कुरा पनि म तपाईँहरूको माझमा राख्छु।
कंग्रेस नेता कोइरालाले सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। कोइरालाले नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि गिरिजाप्रसादले खेल्नु भएको असाधारण भूमिकाको पनि चर्चा गर्नुभएको थियो।
राष्ट्रिय सभा सदस्यहरूले बढी शुल्क लिने मेडिकल कलेजलाई कारवाही गर्न, विभिन्न स्थानका निर्माणाधीन सडक मर्मतको काम समयमै सम्पन्न गर्न तथा किसानलाई दिइने अनुदानलाई सहज बनाउने लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकको विशेष समयमा सदस्यहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले शुल्कको नाममा अवैध ढंगले रकम असुल्ने मेडिकल कलेज सञ्चालकलाई कानुन बमोजिम कारबाही गरी विद्यार्थीलाई उचित राहतको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। दोहोरो शिक्षा प्रणालीको मार अहिलेसम्म नेपालीले भोग्नु परेको भन्दै बिडारीले शिक्षामा व्यापार गर्नेलाई कारबाही गर्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो।
गरिब र धनीलाई छुट्याएर पढाउने मुर्दाबाद भन्नुपर्ने बेला आएको हो। होइन भने अध्यक्ष महोदय, गरिब र धनीका छोरा छोरीलाई समान रूपमा पढ्ने व्यवस्था राज्यको नीति अन्तर्गत रहनु पर्ने हो नि।
राष्ट्रिय सभा सदस्य रमेशजङ रायमाझीले बीपी राजमार्ग अन्तर्गत धुलीखेलदेखि बर्दिवाससम्मको 160 किलोमिटरको बाटो तत्काल स्तरोन्नतिका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो।
पूर्वी नेपालको जानलाई धेरै सहज हुने भएको कारणले यो बाटोलाई चाहिँ तत्कालीन मर्मत गरियोस् भनेर नेपाल सरकारसँग सम्माननीय अध्यक्षज्यू मार्फत आग्रह गर्न चाहन्छु।
राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले पाउनुपर्ने किसानले अनुदान नपाएको भन्दै अनुदानका लागि स्पष्ट मापदण्ड बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। कृषि मन्त्रालय अन्तर्गतका विभिन्न परियोजनामा एउटै शीर्षकमा विभिन्न किसिमका मापदण्ड र विभिन्न किसिमका अनुदान रकम तोकिएको भन्दै वास्तविक किसान लाभान्वित हुने व्यवस्था गरी कार्यविधि बनाउन माग गर्नुभयो।
जसले अनुदान पाउनुपर्ने त्यो अनुदान पाउनु पर्ने किसानलाई पहिलो कुरा थाहा हुँदैन, थाहा भए पनि कसरी पाइन्छ त्यो सम्बन्धी प्रक्रिया साह्रै झन्झटिलो हुन्छ।
संसदले पारित गरेको कानुनमा अधिकार प्रत्यायोजनको व्यवस्थातर्फ गम्भीर हुनुपर्ने कतिपयको तर्क छ।
सांसदहरूले मुलुकी संहिता सम्बन्धी केही नेपाल कानूनलाई संशोधन गर्न बनेको विधेयकका केही दफा संविधानको मर्म र भावना विपरीत हुने गरी आएको उल्लेख गर्दै तत्काल सच्याउन सरकारसँग माग गरेका छन्।
प्रतिनिधि सभाका सांसदहरूले गाई वा गोरु मर्न गएमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद गर्ने र अन्य चोट पुर्याएमा 50,000 जरिमाना हुने व्यवस्था सहितको प्रावधानको विरोध गरेका छन्। शुक्रबार संसदको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा विधेयकमाथि छलफलमा भाग लिँदै समितिका सदस्य हितबहादुर तामाङले धार्मिक तथा जातीय समुदायमाथि गम्भीर आघात पर्ने खालको प्रावधान विधेयकमा उल्लेख गरिएको भन्दै आपत्ति जनाउनुभयो।
अथवा धर्मनिरपेक्ष अब मुलुक घोषणा भएको सन्दर्भमा एउटा अब सिङ्गो धार्मिक एउटा मात्रै नभइकन अब धार्मिक समुदायहरूलाई पनि र अन्य जातीय समुदायहरूलाई पनि चाहिँ अब असर पर्ने खालको दफा जुन चाहिँ त्यो संहितामा चाहिँ अब त्यो मुलुकी संहितामा समेटेर आएको छ।
समितिका अर्का सदस्य प्रेम सुवालले जबरजस्ती करणी गर्नेमाथि कडा कारबाही गर्नुपर्ने कानूनी व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। विधेयकमा सम्पत्ति नभएका व्यक्तिहरूलाई जबरजस्ती करणी अभियोग लागेमा क्षतिपूर्ति पीडित पक्षलाई राज्यले उपलब्ध गराउनु पर्ने उल्लेख गरिएको छ। त्यसो गरिए दोषीले उन्मुक्ति पाउने सुवालको भनाइ छ।
सम्पत्ति नहुँदैमा अपराध गर्न पाइँदैन भन्ने कसरी शिक्षा दिने? तिमीले चाहिँ सम्पत्ति नभए पनि तिमीलाई यस्तो सजाय हुन्छ है। अब यस्तै ठाउँमा हो मृत्युदण्डको कुरा चाहिने।
बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले न्याय निरूपणमा समस्या देखिएको भन्दै विधेयकलाई छिटै पारित गरिदिन संघीय संसदका सांसदहरूलाई आग्रह गर्नुभएको थियो।
मुद्दा छिन्ने खालको परिपाटीमा पनि हिजोको भन्दा त्यसको सुनवाईको प्रक्रियामा अलिक पृथक गरेका छौँ। त्यसले गर्दा अहिले यो कानुन चाहिँ यदि अझै विलम्ब भयो भने यसले मूलत तिनवटा क्षेत्रलाई चाहिँ सोझै प्रभावित गरेको छ। पीडित पीडक त त्यसमा परिहाल्ने नै भइहाले, त्यसको अतिरिक्त एउटा न्याय निरूपण गर्ने सन्दर्भमा यो करेक्सन नहुने खालको कुराले अदालतलाई पनि यसले अप्ठ्यारो बनाएको छ।
सरकारले मुलुकी संहितामा देखिएका त्रुटिहरू सच्याउने उद्देश्यका साथ विधेयक संशोधनका लागि संघीय संसदमा पेश गरेको हो।
महिनावारी भएको समयमा महिलाहरू छुट्टै छाउगोठमा बस्ने प्रचलनका कारण 2062 देखि हालसम्म अछाम जिल्लामा मात्रै 13 किशोरीको मृत्यु भएको छ। मुख्य गरी छाउगोठमा बस्ने महिलाको चिसो, विभिन्न जीवजन्तु आक्रमणबाट र आगलागीबाट मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक भएको हो। आज मानवाधिकार आयोगले छाउपडी सम्बन्धी जाँचबुझको कार्यक्रम मार्फत महिला रजस्वला र सुत्केरी हुँदा गरिने अमानवीय व्यवहारका कारण मृत्युको शिकार हुनु परेको तथ्याङ्क सार्वजनिक गरेको हो।
कुनै पनि कुरा खर्च गर्दाखेरि हामीले जम्मा 25-26 दिन, 20 दिन त हामी उहाँहरू पनि फिल्डमै, हामी सबै फिल्डमा खटेका थियौँ। अहिलेको यो युगमा चाहिँ न्युज चाहिँ स्वार्थमा भन्दा पनि भेरिफाइड न्युज हामीले लेख्यौँ भने हामीले पिपुल्सलाई, मासलाई चाहिँ हामी सुसूचित गर्न चाहिँ हामी एकदमै सक्षम रूपमा अगाडि बढ्न सक्छौँ।
महिला तथा किशोरी विरुद्ध हुने भेदभावपूर्ण व्यवहार र हिंसा रोक्न थुप्रै प्रयास भए पनि यस्ता कुप्रथा अझै विद्यमान रहेको विज्ञहरू बताउँछन्। पुनर्निर्माण प्राधिकरण अन्तर्गतका इन्जिनियरहरूले अन्य कर्मचारी सरह भत्ता नपाएको गुनासो गरेका छन्। आफूहरूको समस्या समाधानमा चासो नदेखाएको भन्दै नेपाल इन्जिनियर्स एसोसिएसनले पुनर्निर्माण प्राधिकरणसँग आग्रह समेत गरेको छ। इन्जिनियर्स एसोसिएसनले भत्तामा देखिएको विभेदलाई जतिसक्दो चाँडो समाधान गर्न पुनर्निर्माण प्राधिकरणसँग आग्रह गरेको हो। देशभरका इन्जिनियरहरूले असोजदेखिको भत्ताको सुविधा अझैसम्म पनि पाएका छैनन्। विभिन्न समयमा आश्वासन दिँदै आएको प्राधिकरणले अझैसम्म पनि यो समस्यालाई सम्बोधन नगरेकाले यसले आन्दोलनको रूप लिएको हो।
यहाँहरूले चाहिँ हाम्रा चाहिँ मागहरू पिएमको तर्फबाट विभिन्न ढङ्गले चाहिँ तपाईँले मागहरू राख्नुभएको थियो। इन्जिनियर्सहरूको यो मर्का परेको अवस्थाहरू तपाईँले चाहिँ सबैले भन्नुभएको थियो। हामी सबै कुरालाई विचार गरिकन गाउँमा खटिएका इन्जिनियरहरूको जुन खालको यो मर्का छ त्यसमा दुर्गमतामा आधारित भत्ता र साउन 1 गतेदेखि नै लागू हुने गरेर चाहिँ जुन खालको भत्ता हो यो भत्तालाई लागू गर्नुपर्छ भनिकन त्यो हाम्रो पनि त्यो धारणा छ र त्यसलाई समेत धारणा चाहिँ राखिकन हामीले हाम्रो निर्णय गरेर अर्थ मन्त्रालयमा हामीले चाहिँ त्यसको सबमिट गरिसकेका छौँ।
अहिले देखिएको समस्यालाई प्राधिकरणले प्राथमिकतामा राखेको र अन्य कर्मचारी सरह 50% भत्ता उपलब्ध गराउने गरी अर्थ मन्त्रालयलाई पत्राचार गरिसकेको प्राधिकरणले जनाएको छ। मानव संवेदनासँग जोडिएका बस्ती पुनर्निर्माणको कार्यलाई नरोक्न पनि प्राधिकरणले इन्जिनियरहरूसँग आग्रह गरेको छ।
बढ्दो विश्वव्यापी तापमानका छिटो छिटो हिउँ पग्लिँदा सगरमाथामा पुरिएका थुप्रै शव र फोहोरहरू सतहमा देखिन थालेका छन्। कतै यसका कारण नै अन्तर्राष्ट्रिय स्तरमा यसको छवि खतरामा पर्ने त होइन? प्रस्तुत छ पर्वतारोही एवं पर्यटन क्षेत्रका सरोकारवालाहरूको जवाफ आजको जनता अभिव्यक्तिमा।
मुनि लुकेको के के छ, जस्तै फोहोरहरूदेखि लिएर तपाईँको पुरानो अक्सिजन बोतलहरू होस् या त्यस्तोहरू चाहिँ एभ्री इयर चाहिँ म जाँदाखेरि नयाँ निस्किरहेको हुन्छ, किन आइस मेल्ट हुन्छ अनि सफा गऱ्यो अनि फेरि अर्को वर्ष जाँदाखेरि फेरि अर्को मेल्ट भएर निस्किरहेको हुन्छ। त्यो क्रममा चाहिँ हामीले धेरै चाहिँ जस्तै फोहोरहरू पनि सङ्कलन गरेका छौँ। साथै कहिलेकाहीँ चाहिँ अब लासहरू पनि निस्किन्छ। तर जुन चाहिँ मिडियाले अब इन्टरनेसनल मिडियाले जस्तो एउटा देखाउनु खोज्छ जहाँ त्यही चाहिँ लासै लास छ भन्ने खालको, त्यो चाहिँ हुँदै होइन।
यो जलवायु परिवर्तनको समस्या नेपालमा मात्रै होइन, विश्वभरमै छ। त्यसको अब इफेक्टिभ भनेको चाहिँ हाम्रो नेपालको हिमाल क्षेत्रमा बढी भएको छ। त्यसको लागि चाहिँ अब यो समस्यालाई हल गर्नुको लागि कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा अगाडि बढिरहेको छ। जुन स्प्रिङ सिजन सुरु हुन लागेको छ त्यसमा पनि सँगसँगै हामी त्यो वातावरणलाई कसरी सेफ गर्ने भन्ने कुरामा अहिले अगाडि बढिरहेको छ।
यो साल चाहिँ अलिकति राम्रो भएको कि जस्तो महसुस पनि भइरहेछ, किनकि यसपालि हिमालमा धेरै हिउँ परेको छ। अब हिमालमा बाको लासहरूलाई सकेसम्म हामीले जोस गभर्मेन्टले एउटा त्यसको व्यवस्था गरिदियो राम्रो हुन्छ, किनकि अब जुन चाड्ने मान्छेहरूले चाहिँ नि त्यो लास नदेखोस्, उनीहरूले अलिकति के हुन्छ भने हार्ट फिल हुन्छ नि त, त्यसलाई चाहिँ अब सरकारले पनि एउटा व्यवस्था गरिदिए राम्रो हुन्छ।
सर्टेन एमाउन्ट हामी हरेक चाहिँ आरओईसित लिन सक्छौँ। त्यो हामी त्यसमा हामी सहजीकरण गर्छौँ हाम्रो आरओईहरूसित कुरा गर्दा।
त्यो गरिसकेपछि के छ भने त्यो डिपोजिट राखेर एउटा कोष खडा गरेर हरेक वर्ष चाहिँ त्यो एउटा चाहिँ हामीले हाम्रा हिमालहरू सफा गर्नुपर्छ। सफा नगरी धर छैन, त्यो हिजोदेखि गरिएको छैन। कहिलेकाहीँ विदेशीहरू आउँछन्, अलिअलि फोहोर यसो बटुल्या जस्तो गर्छन्, अनि एक्सपिडिसन चाहिँ फ्री भएर पनि कति गएका छन् होइन। त्यस कारण यसलाई यसरी होइन कि नेपाल सरकारकै नेतृत्वमा हामी व्यवसायीहरूसित मिलेर नेपाल सरकार र चाहिँ व्यवसायीहरू निजी चाहिँ सरकारी साझेदारीका आधारमा, निजी सहयोग उसको साझेदारीका आधारमा यसको सफा गर्ने अभियान सञ्चालन गर्ने भने हुन्छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
काठमाडौँको भ्रिकुटी मण्डपमा 22औं फ्लोरा एक्सपो सुरु भएको छ। देशभर विभिन्न स्थानमा उत्पादित पुष्प तथा पुष्पजन्य वस्तुहरूको प्रवर्धन गर्न मेला गरिएको हो।
प्रदेश नम्बर 3 सरकार, कृषि ज्ञान केन्द्र ललितपुर र फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल फ्यानले स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय 22औं फ्लोरा एक्सपो पुष्प मेला 2075 को आयोजना गरेको हो। पुष्प तथा पुष्पजन्य वस्तुहरूको प्रवर्धन, विस्तार, नयाँ प्रविधि अनुसन्धानको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार तथा जनचेतना जगाउने उद्देश्यले मेला आयोजना गरिएको आयोजकको दावी छ। कृषि क्षेत्रमा काम गर्ने व्यवसायी, अनुसन्धानकर्ता, विद्यार्थी, पुष्प व्यवसाय सञ्चालन गर्न चाहनेहरू, घर आँगन तथा बगैँचा सजाउन चाहनेहरू, फूल बिरुवाप्रति अभिरुचि राख्ने तथा यससँग सम्बन्धित ज्ञान हासिल गर्न चाहने सबैका लागि मेला उपयोगी हुने विश्वास लिइएको छ। मेलामा सहभागी भएका विभिन्न पुष्प व्यवसायीहरूद्वारा उत्पादित फूल बिरुवाहरूबीच स्वच्छ प्रतिस्पर्धा गराई विभिन्न विधामा नगदसहित पुरस्कृत गरिने आयोजकले जनाएको छ। मेलामा मौसमी फूल, आलङ्कारिक बोट बिरुवा, कट लावर, ड्राई लावर, सुनाखरी, कम्पोस्ट मल, फूलको गानो, बिउ बिजन, ग्रिन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्री, सूक्ष्म तथा थोपा सिँचाइ प्रविधि, आधुनिक खेती प्रविधि र जैविक विषादीका प्रदर्शनी तथा बिक्री कक्षहरू मार्फत प्रदर्शनी गरिएको छ। चैत 8 गतेदेखि 10 गतेसम्म भृकुटी मण्डपमा मेला आयोजना हुनेछ। मेलामा 84वटा स्टल रहेका छन्। मेलाबाट 60 लाख रुपियाँ बराबरको कारोबार गर्ने अनुमान गरिएको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा।
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
विराटनगरमा सम्पन्न दक्षिण एसियाली महिला फुटबल प्रतियोगिता साफको उपाधि भारतले जितेको छ। आज भएको खेलमा नेपाललाई 3 गोल अन्तरले पराजित गर्दै भारत लगातार पाँचौं पटक साफको च्याम्पियन बनेको हो। विराटनगरको शहीद रंगशालामा भारतको जितमा डालिमा छिपर, ग्रेस डाङमै र अन्जु तामाङले गोल गरे। नेपालकी सावित्रा भण्डारीले एक गोल फर्काइन्, तर भारतको दबाव तोड्न सकिनन्। समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले नेपाल मगन्ते देश नभएको बताउनु भएको छ। बुटवलमा छुट्टा छुट्टै दुई आयोजनाको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले कतिपयले विदेशी सहयोग आउँदैन भनेर हल्ला चलाउन थालेको भन्दै आफ्नै देशका प्राकृतिक स्रोत सदुपयोग गरेर समृद्ध मुलुक बनाइने बताउनुभयो। प्रधानमन्त्री ओलीले उर्वर भूमि भएको देश नेपालको धरतीमा वन जंगल, तामा खानी, खोला नाला भएकाले कसैसँग मागेर खान नपर्ने बताउनुभयो। महिनावारी भएको समयमा महिलाहरू छुट्टै छाउगोठमा बस्ने प्रचलनका कारण 2062 देखि हालसम्म अछाममा मात्रै 13 किशोरीको मृत्यु भएको छ। छाउगोठमा बस्ने महिलाको चिसो, विभिन्न जीवजन्तु आक्रमणबाट र आगलागीबाट मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक भएको हो। साथै महिला रजस्वला र सुत्केरी हुँदा गरिने अमानवीय व्यवहारका कारण मृत्युको शिकार हुनुपरेको तथ्याङ्क पनि सार्वजनिक भएको छ। प्रदेश नम्बर 3 सरकार, कृषि ज्ञान केन्द्र ललितपुर र फ्लोरिकल्चर एसोसिएसन नेपालले स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय 22औं फ्लोरा एक्सपो 2075 आयोजना गरेको छ। पुष्प तथा पुष्पजन्य वस्तुहरूको प्रवर्धन, विस्तार, नयाँ प्रविधि अनुसन्धानको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार तथा जनचेतना जगाउने उद्देश्यले मेला गरिएको हो।
विराटनगरमा सम्पन्न दक्षिण एसियाली महिला फुटबल प्रतियोगिता साफको उपाधि भारतले जितेको छ। आज भएको खेलमा नेपाललाई 3-1 गोल अन्तरले पराजित गर्दै भारत लगातार पाँचौं पटक साफको च्याम्पियन भएको हो। विराटनगरको शहीद रङ्गशालामा भारतको जितमा डालिमा छिपर, ग्रेस डाङमई र अन्जु तामाङले गोल गरेका थिए। नेपालकी सावित्रा भण्डारीले एक गोल फर्काइन्, तर पनि भारतको दबाब तोड्न सकिनन्। ब्रेक्जिटका विषयमा सकस झेलिरहेको बेलायतका लागि युरोपियन युनियनका नेताहरूले बेलायतको बहिर्गमनका लागि समय सीमा थप्ने सहमति गरेका छन्। ब्रसेल्समा लगभग 8 घण्टा लामो बैठकपछि युरोपियन युनियनका नेताहरूले मे 22 सम्मका लागि बेलायतको समय सीमा थप्ने सहमति गरेका हुन्। तर त्यसका लागि बेलायतको संसदमा ब्रेक्जिटका विषयमा प्रधानमन्त्री टेरेजा मेले सहमति जुटाउन सक्नुपर्नेछ। सम्झौताका विषयमा आगामी हप्ता बेलायतको संसदमा तेस्रो पटक मतदान हुँदैछ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।